Hello guys, welcome to my channel. नमस्ते सबैजनालाई। आज म तपाईहरुको लागि एउटा भिडियो लिएर आएको छु। Let's talk about ATM. ATM को बारेमा एउटा भिडियो छ। तपाईहरुले तल डिस्क्रिप्सनमा पनि पढिसक्नुभयो भिडियो के को बारेमा हो भनेर। नेपाली एटिएम र त्यसको इन्डियामा हुने प्रयोगको बारेमा सानो जानकारी लिएर आएको छु। Let's start. धेरैजना मानिसहरू कामको सिलसिलामा भारत जाने गर्नुहुन्छ र भारत जानु अघि नेपालको सिमाना बोर्डरमा सबैले पैसा एक्सचेन्ज गर्नुहुन्छ। त्यसमा बट्टा काट्ने भन्ने भनाइ छ, जहाँ तपाईलाई कमिसनको रूपमा बट्टा काटिन्छ। जस्तो तपाईले 16,000 रुपिस नेप्लिज दिनुभयो भने तपाईले सिधै हिसाब गर्दा 10,000 भारु पाउनुपर्ने हो, तर त्यो हुँदैन। तपाईलाई त्यहाँनिर पर्सेन्टेज काटेर 200-400 रुपियाँ काटेर तपाईले पाउनुहुनेछ 9,600, 700, 800 रुपियाँ उहाँ कमिसन हेरिकन। त्यसो गर्दा तपाईलाई पैसामा अलिकति नोक्सानी पनि हुने गर्दछ र धेरै पैसा एकैतालमा इन्डिया लिएर जान पनि खतरा हुने गर्दछ। त्यसको लागि सजिलो उपाय रहेको छ ATM card. You can use this ATM card in Indian ATM. इन्डियाका एटिएममा पनि नेपाली एटिएम चल्ने गर्छ, जसको एटिएम कार्डमा भिसा लेखेको हुन्छ र यहाँ माथिनिर फर इन्डिया एन्ड भुटान लेखेको हुन्छ। त्यो एटिएम कार्ड तपाईले इन्डियामा प्रयोग गर्न सक्नुहुनेछ र इन्डियाको एसबिआई ब्याङ्कका एटिएमले नेपाली एटिएम सजिलै लिने गर्दछ। तपाईले आफूसँग भएको एटिएमबाट ब्याङ्क अनुसार भारु निकाल्न सक्नुहुन्छ। जस्तो मसँग अहिले एनएमबीको एटिएम कार्ड छ, यो एटिएम कार्डबाट तपाईले 15,000 भारुसम्म भारतमा निकाल्न सक्नुहुन्छ र एक्सचेन्ज गर्दाखेरि उसले धेरै पैसा पनि काट्दैन। ब्याङ्कको भनाइअनुसार उसले 150 रुपियाँ मात्रै काट्ने गर्दछ। भर्खर मैले निकालेको त मलाई 15 रुपियाँ मात्रै काट्यो, त्यो कसरी काट्यो मलाई थाहा छैन, तर ब्याङ्कले भनेअनुसार चाहिँ 150 काट्छ। तर मैले भर्खरै युज गरेर आएको हुनाले 15 रुपियाँ मात्रै काटेको छ। यो चाहिँ के हो त्यो बुझ्न अझै बाँकी नै छ। र प्रत्येक ब्याङ्क अनुसार तपाईलाई सट्याई दर फरक पर्न सक्छ। जस्तो मेगा ब्याङ्कले 10,000सम्म मात्रै निकाल्न दिन्छ र उसको 250 काट्ने गर्दछ। एनएमबीले 15,000 दिन्छ र तपाईलाई 150 रुपियाँ मात्रै काट्छ। र यो एटिएमलाई सजिलै तपाईँ इन्डियाको एसबिआई ब्याङ्कको एटिएमबाट निकाल्न सक्नुहुनेछ। अरू अरू पनि एटिएमबाट निकाल्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले ब्याङ्कमा सम्पर्क गर्नुहोला आफ्नो एटिएमवाला र कति हो एक्सचेन्ज रेट त्यो सोध्नुहोला र तपाईँले सजिलै भारु पैसा निकाल्न सक्नुहुन्छ। तपाईँलाई बोक्नु रहनुपर्ने झन्झट पनि हुँदैन र पैसा चोरी होला भन्ने झन्झट पनि हुँदैन। यो कार्ड भएपछि तपाईँले हस्पिटल अथवा उपचारको लागि जाँदा सामान किन्दा तपाईँलाई सजिलै भारु पाउन सक्नुहुनेछ। यो एकदम राम्रो र सजिलो उपाय हो। अझै धेरै भारतीय पसलमा पिओएस मेसिन राखेको हुन्छ। पिओएस मेसिनले तपाईँको डाइरेक्ट रिड पनि गर्ने हुन्छ। मैले धेरैवटा भारतीय पसलमा सोद्धाखेरि उनीहरूको जवाब हामी नेपाली कार्ड पनि लिन्छौँ भन्ने थियो। त्यसमा एउटा निश्चित पर्सेन्ट काटिन्छ होला, जस्तो 2% भनेर मलाई भनिएको छ। त्यो लिगल्ली त होइन, उनीहरूले क्यास नहुँदा कार्ड हुँदाखेरि 2% एक्स्ट्रा लाग्छ भन्ने भन्दा रहेछन्। त्यो वहीँ गएर मैले पत्ता लगाएँ। त्योभन्दा सजिलो उपाय चाहिँ तपाईँ एसबिआई ब्याङ्कको एटिएममा जानुहोस् र आफ्नो भिसा कार्ड भएको एटिएमबाट सजिलै पैसा निकाल्नुहोस्। तर जानु अघि एकचोटि आफ्नो ब्याङ्कमा सम्पर्क गरेर यसले कति दिन्छ र कति काट्छ त्यो बुझेर जानुहोला। किनभने एनएमबीले 15,000 दिँदा मेगाले 10 मात्रै दिइरहेको छ, 5,000। त्यस्तै अरू अरू ब्याङ्कबाट त्यस्तै तलमाथि हुनसक्छ। त्यो चाहिँ राम्ररी बुझेर जानुहोला र तपाईँहरूले आनन्द ढुक्कसँग आफ्नो एटिएम प्रयोग गरेर इन्डियामा पैसा निकाल्न सक्नुहुनेछ। त्यसले गर्दा तपाईँलाई सजिलो पनि भयो र तपाईँको पैसा साट्नुपर्ने झन्झट पनि भयो। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस विषयमा तपाईँहरूको केही प्रश्न छन् भने तल कमेन्ट गरिदिनु होला। मलाई जानेको कुरो तपाईँहरूलाई म रिप्लाई गर्नेछु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, राम्रो लागेको खण्डमा सेयर पनि गर्नुहोला आफ्नो साथीहरूलाई, उहाँहरूलाई पनि सहयोग पुग्न सक्छ। यतिन्जेलसम्मको लागि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।